सूचना, सूचना, सूचना।
माघ 16 सम्म शहीद सेरोफेरोका लघुकथा लेखौँ।
शहीद दिवस सप्ताह अभियानलाई सफल पारौँ।
साहित्यका माध्यमबाट शहीदी संस्कृतिलाई सम्मान गर्न
लघुकथा प्रतिष्ठान नेपालले सञ्चालन गरेको अभियानलाई समर्थन स्वरूप लघुकथा पोस्ट गर्न अनुरोध छ।
थप जानकारीका लागि
अभियान संयोजक निरज कोइराला।
सन्दर्भ लघुकथा प्रदान पत्रिका
लघुकथामा मलन समूह
तथा
लघुकथा प्रतिष्ठान नेपाल परिवार।
सम्पूर्ण लघुकथा प्रेमी मित्रहरूमा हार्दिक अभिवादनका साथ नमस्कार छ। आज मिति 2080 माघ 8 गते यस 7:45 बजिसकेको अवस्था छ र म लघुकथा प्रतिष्ठानको लघुकथा वाचनमा अपरझट यहाँहरूका सामुमा उपस्थित भएको छु। म हुँ नन्दलाल आचार्य र मसँग यहाँ श्रृङ्खला 825औँ भाग चाहिँ लिएर म आएको छु र आजका प्रस्तोता मित्रहरूको कार्यव्यस्तता र बिसन्चोको कारणले मैले उपस्थित हुनु परेको हो। र आजका हाम्रा प्रमुख अतिथि धीरकुमार श्रेष्ठ सर हुनुहुन्छ। उहाँले मलाई रिक्वेस्ट पठाइसकेको अवस्था छ र म उहाँलाई जोडेर आजको कार्यक्रम शुभारम्भ गर्न चाहन्छु। आज अलिकति अप्ठ्यारो अप्ठ्यारो अवस्थाबाट हामी गुज्रिरहेका छौँ। यहाँ सप्तरी सिराको अवस्था एकातिर राजनैतिक गरमागरमको अवस्था छ भने धार्मिक विधि विधान पनि भइरहेको छ। अयोध्यामा राम मन्दिरको अब प्राण प्रतिष्ठाको कार्यक्रम सञ्चालन भएको कारणले हाम्रो नेपालभरि नै हरेक मठ मन्दिरहरूमा पनि धार्मिक अनुष्ठानका कामहरू भइरहेका छन् र हो हल्ला यताउता पनि गुन्जिरहेको अवस्था छ। यी सबै बाधा व्यवधानलाई यहाँहरूले सहज रूपमा पचाएर आजको लघुकथा विमर्शको कार्यक्रममा श्रवण गरिदिनु हुनेछ, हेरिदिनु हुनेछ, आफ्ना खरा मिठा तिता मनमा लागेका टिप्पणी गर्नुहुनेछ भन्ने आशा र भरोसाका साथ आजका प्रमुख अतिथि धीरकुमार श्रेष्ठ सरलाई म स्वागत गर्दै भित्राउन गइरहेको छु। हामीले यहाँ शारदा भण्डारी म्याडमलाई देखेका छौँ। अनुराग राणा मगरले पनि उपस्थिति जनाउनु भएको छ। सरलाई पनि हार्दिक अभिवादनका साथ स्वागत छ। सरलाई नमस्कार, स्वागत छ।
नमस्कार, नमस्कार सबैजनालाई।
सर, म चाहिँ अलिकति आज नआउनु पर्ने मान्छे आउनु पर्यो। अब यो सबैलाई अप्ठ्यारो भएको बेलामा सजिलो बनाउनका लागि नआइकन नहुँदो रहेछ। मलाई आउने कुनै योजना थिएन, योजना बिना नै आइयो। अब आजको कार्यक्रम शुभारम्भ गरौँ के अरे।
हुन्छ।
मेरो अनुहार त देखिएकै छ सर?
देखिएको छ, राम्रो देखिनु भएको छ।
आजको लघुकथामा भत्किएको घर भन्ने शीर्षकको एउटा लघुकथा सुरुवातमा छ। हामीले यो शहीद सप्ताह मनाउने क्रममा हामी छौँ र हामीले शहीद सन्दर्भका लघुकथाहरू वाचनमा पारेका छौँ। यसका अतिरिक्त भूकम्प दिवस माघ 2 गते हामीले भूकम्पबाट सुरक्षित बन्ने सन्दर्भका चेतनामूलक लघुकथाहरू पनि हामी कहाँ आएका थिए। तिनी मध्ये यो पहिलो लघुकथा यहाँ आज वाचन गर्न राखिएको भत्किएको घर शीर्षकको छ। यो लघुकथा रामप्रसाद पन्थीले लेख्नुभएको पन्थी कथा यसरी अगाडि बढेको छ। भूकम्प जाँदा जाँदै सारा मानिसहरू सडकमा उत्रिसकेका थिए। भिडहरूकै बीचमा उषा छाती पिटी पिटी रोइरहेकी थिइन्। लौ न गुहार, मेरो छोरो बचाइदिनु पर्यो। बिर्खेले भनियो, यस्ता त आमा छन्, छोरो लिएर निस्कनु पर्दैन। के गर्नु बाबु, होसै भएन। उषा झनै भक्कानिएर रुन थालिन्। किन पोलेको घाउमा नुन छर्किन्छौ बिर्खे, यही हो तिम्रो मानवता? हिमालले बिर्खेलाई हप्कायो। बिर्खे पनि कहाँ कम थियो र, हिमाललाई ठाडो जवाफ दियो, बडा आएछ मानवतावादी, हिम्मत छ भने उषाको छोरालाई बचाएर देखा। हिमालले उषालाई सोध्यो, काकी राजु कहाँ छ? बाबु, मेरो छोराले भित्र कोठामा होमवर्क गर्दै थियो। उषा भत्किएको घर हेर्दै डाको छाडिरहिन्। हिम्मत नहार्नुहोस् काकी, म भित्र गएर खोज्दछु। यति भन्दै हिमाल उषाको भत्किएको घरभित्र दौडिहाल्यो। हिमाल घरभित्र दौडिएपछि बिर्खेले कुरा काट्यो, कस्तो मूर्ख होला, उषाको छोरो खोज्दा हिमालले ज्यानै फाल्ने भयो। 2080 माघ 2 गते सेरुङ्गा नगरपालिका गुल्मी भनेर लेखिएको यो लघुकथा यहीँ समाप्त भएको छ। सर, एक एकवटा कथाको बारेमा भनौँ कि?
त्यसो गर्दै पहिला ठिक होला, थोरै भन्छु, त्यसपछि पछि उ गरौँला।
हुन्छ हुन्छ।
नमस्कार सबै सहभागीमा मैले फेरि पनि गरेँ। यहाँ धेरै मित्रहरूले नमस्कार नमन भनिराख्नु भएको छ। र अब आयोजकलाई धन्यवाद पनि भन्छु मलाई सम्झिनु भएकोमा। प्रत्येक सोमबार, यो सोमबारको लागि सम्झिनु भएकोमा। अनि सबभन्दा पहिलो कुरो त सप्तरीको अवस्था भन्नुभयो, लगभग हामी धेरैलाई थाहा छ। एकातिर सप्तरी अशान्त छ, अर्कोतिर चाहिँ भारतको अयोध्यामा चाहिँ अब राम मन्दिरको शिलान्यास हुने कुरोले तरङ्ग उत्पन्न गरेको छ। अर्को कुरो यहाँले चाहिँ नि नआउनु पर्ने मान्छे आए भन्नुभयो, त्यो चाहिँ होइन, तपाईँ आउनै पर्ने मान्छे चाहिँ आउनुभयो। तपाईँले अब आजको सप्तरीको अवस्थाले गर्दा म आउन परेँ भन्ने हिसाबले भन्नुभएको होला। अब यो अभियानहरू चलाउँदाखेरि वास्तवमा सामूहिक रूपले अभियान चलाउँदाको फाइदा नै यही हो। अभियान महत्त्वपूर्ण हुन्छ, अभियान अगाडि बढिराख्नु पर्छ। अब कसले कहिले भ्याएको छ भन्ने कुरो चाहिँ आफूले भ्याउँदासम्म गर्ने हो। फेरि हामीले यो तपाईँहरूले जुन लघुकथा प्रतिष्ठान स्थापना गरेर लघुकथाको विकासमा जुन योगदान दिन खोजिराख्नु भएको छ, त्यो अभियान आफैमा प्रशंसनीय छ। त्यस कारणले गर्दाखेरि तपाईँको अभियान तपाईँहरू अभियन्ताहरू मध्ये जसले जति बेला भ्यायो, जसले जति बेला सक्यो त्यति बेला अगाडि बढाइराख्नु भएको छ। यो तपाईँहरूको चाहिँ प्रशंसनीय कदम हो। यसपछि यहाँ गोविन्द कुइकेलले नमस्कार धीरकुमारजी भन्नुभएको छ। नमस्ते भने मैले। र अब तपाईँले पढ्नुभएको रामप्रसाद पन्थी रेसुङ्गा हो।
यो गुल्मी जिल्लामा पर्छ। रेसुङ्गा चाहिँ एउटा त्यहाँको धार्मिक चाहिँ स्थान हो। त्यहाँबाट चाहिँ नि रामप्रसाद पन्थीले लेख्नु भएको भूकम्पसँग सम्बन्धित गरेर उहाँले शीर्षक चाहिँ नि भत्किएको घर शीर्षक दिएर लघुकथा लेख्नु भएको हो। र अब लघुकथामा चाहिँ यहाँ सामान्य कुरोलाई असामान्य तौरले प्रस्तुत गर्ने काम चाहिँ उहाँले गर्नुभएको छ। अब भुइँचालो गएको छ, भुइँचालो गएपछि आमा चाहिँ आत्तिएर बाहिर निस्किन्छ, यो स्वाभाविक हो। यो अप्ठ्यारो परेको बेलामा सबैभन्दा पहिला जुनसुकै प्राणीले पनि आफैलाई बचाउन खोज्छ अरे। एउटा भनाइ पनि छ, आफ्नो सन्तानलाई सबैभन्दा बढी माया गर्ने चाहिँ नि बाँदर हुन्छ अरे। आफ्नो सन्तानलाई माया गर्नेमा बाँदरभन्दा बढी अरू कुनै पनि प्राणी हुँदैन भन्ने छ। आफ्नो तौरले त मातृत्व सबैसँग हुन्छ, तर त्यो बाँदरलाई पनि अप्ठ्यारो पर्यो भने चाहिँ अब पानीको भेलमा पर्यो र पानीको भेलमा पर्दासम्म माउले चाहिँ नै उसलाई टाउकोमा राखेर जोगाउँछ। जब माउकै नाकभन्दा माथि पानी जान थाल्छ त्यति बेला चाहिँ माउले पनि त्यो बच्चालाई चाहिँ तल राखेर आफू अलिकता अग्लिएर बाँच्ने प्रयास गर्छ। त्यसकारण यो अप्ठ्यारै परेको बेलामा र अचानक अप्ठ्यारो परेको बेलामा भूकम्प जस्तो जुन प्राकृतिक प्रकोप हो त्यस्तो बेलामा एउटी आमाले एउटा छोरोलाई घरभित्रै छोडेर आफ्नो ज्यान जोगाउन खोज्नु चाहिँ लाई यहाँ पहिला देखाइएको छ। तर जब यो अवचेतन, अब मान्छेको मनलाई विभिन्न प्रकारमा पनि बाँडेको छ, अवचेतनमा मान्छे यसरी सबभन्दा पहिला आफै जोगिन खोज्छ भन्ने जब ऊ चेतनमा फर्किन्छ, चेतनमा फर्केको बेलामा चाहिँ उसले अब आमाले छोरोको सम्झना गर्छ र छोरो चाहिँ भत्केकै घरभित्र छ भनेर चाहिँ रुन थाल्दाखेरि अब हाम्रा समाजमा सबै खाले मान्छे हुन्छन्। एक खाले मान्छे हुन्छन् जुनसुकै कुरो गरे पनि कुरो काट्ने, त्यस्तै पात्रको यहाँ सिर्जना गर्नुभएको छ उहाँले। र अब त्यो पात्रले चाहिँ नि आमाले आफ्नो छोरोलाई घरभित्रै छोडेर निस्केको कुरोलाई चाहिँ कुरो काट्दाखेरि अब आमाले चाहिँ अब अघि मैले भने जस्तै अप्ठ्यारो परेको बेलामा मान्छेले पहिले आफूलाई बचाउन खोज्छ, त्यति बेला ऊ चेतन मनबाट सञ्चालित भएको हुँदैन, अवचेतन मनबाट सञ्चालित भएको हुन्छ। त्यो कारणले गर्दाखेरि मात्रै हो मैले अब भन्ने कुरो गर्छ। त्यही बेला चाहिँ अब समाजमा परोपकारी व्यक्तिहरू पनि हुन्छन्। समाज भनेको सबै खाले व्यक्तिहरू मिलेर बनेको हुन्छ। अब त्यस्तो पात्रले चाहिँ नि अब यस्तो अप्ठ्यारो परेको बेलामा चाहिँ मानवता बिर्सेर चाहिँ तिमी जो पीडित हो उसैको घाउमा चाहिँ नुनचुक लगाइराखेका छौ भन्छ। अनि अब यस्तो भन्दाखेरि अब त्यो कुरो काट्ने पात्र चाहिँ नि कुरो काट्न सिपालु हुन्छ। अनि उसले चाहिँ चुनौती दिन्छ, हिम्मत छ भने छोरो चाहिँलाई बचा न त भन्दाखेरि त्यो पात्रले, मानवतावादी पात्रले चाहिँ नि गएर बचाउँछ उसलाई। अब बचाउन घरभित्र पस्दा फेरि त्यो कुरो काट्ने मान्छे चाहिँ नि अब यस्तो भुइँचालो गइराखेको, भुइँचालोले भत्किराखेको घरभित्र अर्कालाई बचाउन पस्ने कस्तो मूर्ख रहेछ भनेर त्यो मानवतावादी पात्रको चाहिँ यसरी कुचितो काटेको चाहिँ देखाएको छ है। यसले के उ गर्छ भन्दाखेरि समाजमा विभिन्न खाले मान्छेहरू हुन्छन्। अब घर मात्रै भत्किएको होइन कि मान्छेको एउटा त पीडाले मन पनि भत्किएको छ, अर्को मान्छेको चाहिँ नि जुन एउटा चेतना हो, जुन एउटा विवेक हो, त्यो विवेक पनि भत्किएको छ भनेर चाहिँ नि उहाँले लघुकथा मार्फत भनिराख्नु भएको छ भन्ने मलाई लाग्यो। र अहिलेको लागि यति भन्दै मैले दोस्रो लघुकथाको लागि चाहिँ प्रस्तोतालाई अनुरोध गरेँ।
हस् सर, धन्यवाद। साह्रै गहन कुरा अगाडि सारिदिनु भयो, यसका लागि यहाँप्रति हामी आभारी छौँ। यहाँ हाम्रा मित्रहरूलाई म स्वागत गर्दछु। दुर्गा घिम्रे सरलाई म देखिरहेको छु, अनुराग राणा मगर, शारदा दाहाल भण्डारी म्याडम लगायतका मित्रहरू हुनुहुन्छ। यहाँ देखिरहेको छु म निरज कोइराला, नारायण कोइराला, श्रीप्रसाद भट्टराई, तुलसी, अन्जु शर्मा, एन्जल निलु, भोला प्रसाद तिमसिना, गोविन्द कुइकेल, लक्ष्मण ग्यावाली लगायतका मित्रहरू उपस्थित हुनुभएको छ। सर म्याडमहरू सबैलाई म हार्दिक स्वागत र हार्दिक नमस्कार गर्दछु। उहाँहरूले पनि आफ्नो अभिवादनका साथ आफ्नो उपस्थिति देखाउनु भएको छ। यहाँहरूप्रति हामी आभारी छौँ। इटरीबाट नमस्कार गर्दै श्रीप्रसाद पोखरेल पनि उपस्थित जनाएको यहाँ देखेँ मैले। त्यसै गरेर रोशन पराजुली सर हुनुहुन्छ, रचना शर्मा म्याडम हुनुहुन्छ। नोटिफिकेसन नआएकोले भन्दै उहाँले आफ्नो उपस्थिति जनाउनु भएको छ। जे भए पनि यहाँ उपस्थित हुनुभएको छ। म्याडमलाई हार्दिक स्वागत र हार्दिक नमस्कार छ। लगायतका सम्पूर्ण मित्रहरूप्रति हामी आभार व्यक्त गर्दै अब म दोस्रो लघुकथातिर गइरहेको छु। अरुण आर्य सर पनि आउनुभएको छ। सरले गम्भीर स्वभाव र धीर सरको गम्भीर स्वभाव र मनोहर सरको मनोहारी छवि भनेर भन्नुभएको छ। मनोहर सर चाहिँ बडो व्यस्त भएर सप्तरीबाट फुत्काउन पाउनु भएन र म यहाँ सिरामा बसेको, म उछिटेर यो कार्यक्रममा आइपुगेको छु सर। म मनोहर चाहिँ होइन, नन्दलाल भन्ने मान्छे चाहिँ म हुँ। यति भन्दै अब म दोस्रो लघुकथातिर गइरहेको छु। त्यसपछि हामी अरू कुरा हाम्रा प्रमुख अतिथि धीरकुमार श्रेष्ठ सरबाट बुझ्न पाउनेछौँ। उहाँको कुरा सुन्नका लागि दोस्रो लघुकथा वाचन गर्नुपर्दछ। म त्यही गर्न गइरहेको छु। तुलसी पण्डित सरको लघुकथा परेको छ, स्रोत कथा भनेर यसलाई बनाइएको छ। यो लघुकथा मुहार शीर्षकको छ। यो मुहार शीर्षकको लघुकथा यसरी अगाडि बढ्दछ। एक महिला शहीदका मूर्ति अगाडि रोकिन्, आँखाबाट बर्र आँसु झारिन्। त्यहाँ भएका एक मूर्तिलाई सुमसुम्याइन्। एकछिनपछि हावाहुरी चलेकाले उनी हिँड्न पनि सकिनन्। उनी तिनै शहीदका मूर्तिहरूको ठेल परेर बसिरहन्। एकछिनपछि ठुलो पानी पर्यो। पानी आउँदा आउँदै बडेमानका असिनाहरू पर्न थाले। उनले आफूले ल्याएको छत्री एक मूर्तिको टाउकोमा लगाइदिइन्। सारी फुकालिन् र मूर्तिको वरिपरि फेरो मारिन्। यति गर्न सकेकोमा उनको अनुहारमा मुस्कान छायो। एकछिनपछि सोचिन्, कति गाह्रो भएको होला बिचरालाई। हावा पानी असिना घाम सबै सहनुपर्छ, सधैँ भोक भोकै बस्नु परेको छ। यति सोच्दै उनी पख म खाना लिएर आउँछु भन्दै हिँडिन्। असिना पर्न छोडियो, पानी रोकियो, मान्छेहरू फाटाफुट्टा हिँड्न थाले। त्यहाँ आएर उनीहरूले टक्क अडिएर मूर्ति हेर्न थाले। उनीहरू चिल्ल पर्दै नजिकैको दिदीको घरमा गएर सोधे, होइन दिदी, भोलि शहीद दिवस छ, आज अनौठो भएछ। होइन, के भयो? हेर्नु न, शहीदको टाउको माथि छत्री छ, जिउ वरिपरि साडी बेरिएको छ। खै सधैँ एकजना बाउलाई आउँथे, कहिले भात खुवाउँथे, कहिले छाता ओढाउँथे, आज असिना आएर छत्री ओढाइछ, जिउमा पनि असिनाले हान्यो भनेर आफूले लगाएको साडी बेरेर गई। होइन, तिनले त्यहाँ आएर के भन्छन् त? छोरा, तिमी हिजो मसँग हुँदा तिम्रो मुहारमा केही खुसी थियो, तर अहिले यो मुहारमा किन अँध्यारो छाएको?
यसरी यो लघुकथा अन्त्य भएको छ। यो मुहार शीर्षकको लघुकथा तुलसी पण्डितले लेख्नु भएको हो र यो शहीद सन्दर्भको लघुकथा हामीले आजको वाचनमा पारेका छौँ। यो लघुकथाका बारेमा विश्लेषण गरिदिनु हुन म सरलाई अनुरोध गर्दछु।
धन्यवाद नन्दलाल आचार्यजी, मिठो स्वरमा वाचन गर्नुहुन्छ। मलाई त सञ्चार माध्यममा मिठो स्वर सुनेको जस्तै लाग्यो। यहाँ मानिक लामा मेरा एक किसिमले बालककालको साथी, त्यसपछि विजयजी जागिरको साथी, त्यसै गरी भोलाजीहरू पनि आउनु भएको छ। उहाँ भोलाजी चाहिँ अब मेरा शिष्य हुनुहुन्थ्यो कुनै बेला, अहिले अब साथी साथी जस्तो भइसक्नु भएको छ। सबै रचनाजी, अरू जो जो थपिनु भएको छ उहाँहरू सबैलाई नमस्कार गर्दै म यहाँले वाचन गर्नुभएको दोस्रो लघुकथा मुहारका विषयमा मलाई लागेको कुरो चाहिँ म व्यक्त गर्छु। यो एउटै शब्द तुलसी पण्डितजीले लेख्नुभएको यो मुहार शीर्षकको कथा वास्तवमा एउटै शब्दमा भन्नु पर्यो भने शहीदको जुन अवमूल्यन भइराखेको छ त्यो विषयलाई चाहिँ यहाँ यो लघुकथामा उहाँले उठाउनु भएको हो। र अब शहीदको जुन सम्मान हुनुपर्ने हो त्यो सम्मान भइराखेको छैन। त्यो कारणले गर्दाखेरि शहीदहरू चाहिँ दुखी छन्, पीडित छन्। तर शहीद भएका जो व्यक्ति हुन्छन् उसको आमालाई चाहिँ नै आमामा चाहिँ नै मातृत्वले छोरो शहीद भइसक्दाखेरि पनि माताको मातृत्व चाहिँ यथावत रहन्छ। र जसरी शहीद जिउँदो हुँदाखेरि मातृत्वले ढपक्क ढाकेकी हुन्थिन् माताले, त्यसै गरी अब शहीदको अवमूल्यन भइराखेको बेलामा पनि उनले आफ्नो मातृत्वलाई चाहिँ यथावत राखेकी छ। र अब जुन यो प्राकृतिक विपत्तिको कारणले गर्दाखेरि हावाहुरी आउँछ, अब त्यस्तो हावाहुरीबाट भनेको हिजो दुःख पर्दाखेरि पनि आमाले मातृत्व दिएर आफ्ना सन्तानलाई हुर्काएकी थिए भने अब त्यही सन्तानले आमाप्रतिको जुन एउटा मातृत्वप्रतिको एउटा जुन अभिभारा हुन्छ त्यो अभिभारा पुरा गरेर शहीद भइसक्दाको अवस्थामा पनि जब जुन कारणले ऊ शहीद भएको हो, जुन कुरोले ऊ शहीद भएको हो, त्यो कुरोलाई चाहिँ नै पछिल्ला पिँढीहरूले चाहिँ नै एक किसिमले कदर गर्न नसक्दा मातृत्व फेरि जागेर आउँछ। र मातृत्वले के गर्छ भन्दाखेरि हिजो जसरी सन्तानको मायाले गर्दाखेरि उसले आफूले नखाई नखाई, आफूले नलाई नलाई सन्तानको आवश्यकता पुरा गरेकी थिए, त्यो आवश्यकता चाहिँ पुरा गरेकी छ। अब यहाँ यी आमाले कतिसम्म गरेको छ भन्दाखेरि शहीद भइसकेको पुत्रको शालिगमा चाहिने अब यो हुरी बतासले गर्दाखेरि अब सुरक्षित हुन नसक्दाखेरिको अवस्थामा आमाले चाहिँ आफूले लगाएको सारी पनि त्यो शालिगलाई चाहिँ बेरिदिएकी छ। भनेपछि अब यो मातृत्व कतिसम्म उकालो भनौँ न उचालिन सक्छ भन्ने कुरो चाहिँ यहाँ देखाएको छ। मातृत्वको जुन यो अनुपम नमुना हो यसलाई चाहिँ अरू सामान्य मान्छेहरूले के भन्छ त भन्दाखेरि अब बौलाईको दर्जा उसलाई दिन्छ, तर वास्तवमा ऊ बौलाई होइन, ऊ चाहिँ शहीदको जुन सम्मान हुनुपर्ने हो त्यो सम्मान भएको नदेख्दाखेरि र त्यो शहीद चाहिँ आफ्नै सन्तान भएको कारणले गर्दाखेरि अब शहीदले जुन सम्मान पाउनु पर्ने हो त्यो नपाएको हुनाले र त्यो शहीद पनि आफ्नै छोरा भएको हुनाले उसले चाहिँ नि आफूले लगाएको सारीसम्म पनि भनेको अब एक किसिमले भन्ने हो भने यहाँ सारी चाहिँ नि इज्जतको प्रतीक हो हैन। अब आमाको मातृत्व कतिसम्म विशाल हुन सक्छ भन्ने कुरोलाई चाहिँ यहाँ उहाँले देखाएर यो कथा चाहिँ सक्नु भएको छ। र अब मुहार भनेर चाहिँ नै केवल शहीदलाई चाहिँ हामीले केवल एउटा अनुहार दिएर शालिगका रूपमा ठडाइदिँदा मात्रै हाम्रो कर्तव्य पुरा हुँदैन है भन्ने कुरो चाहिँ नि उहाँले उठाउन खोज्नु भएको भन्ने मलाई चाहिँ लागेको छ। यति भन्दै म तेस्रो लघुकथाको लागि अनुरोध गर्छु।
धन्यवाद सर, बडो मार्मिक तवरले यहाँले विश्लेषण गरिदिनु भयो। यो शहीद सन्दर्भको लघुकथा हाम्रा पुराना प्रखर लघुकथाकार तुलसी पण्डितजीको लघुकथा, उहाँले धेरै दृष्टिकोण राखेर लेख्नु भएको रहेछ यो कथा भन्ने कुरो धीरकुमार सरको विश्लेषणबाट हामीले बुझ्न पायौँ। म यहाँ केही मित्रहरूलाई स्वागत गर्दछु। यहाँ देखिरहेको छु मैले के शेखर कुमार श्रेष्ठ सर उपस्थित हुनुभएको छ। सरलाई हार्दिक स्वागत र हार्दिक नमस्कार। सविता भट्टराई म्याडम उपस्थित हुनुभएको छ। कमला घिम्रे अनि चुडामणि पौडेल निराशी, चन्द्रमणि पौडेल निराशी, दुर्गा रिजाल सर पनि उपस्थित हुनुभएको छ। गुलजन सैजु सर उपस्थित हुनुभएको छ। मैले नाम पढ्नलाई अलि अप्ठ्यारो लाग्यो। खगेन्द्र बस्याल सर उपस्थित हुनुभएको छ। विजय कुमार सर उपस्थित हुनुभएको छ। ईश्वरी मण्डल सर हाम्रो सप्तरीबाट उपस्थित हुनुभएको छ। हेम नारायण मण्डल सर पनि उपस्थित हुनुभएको छ। सबै सबै मित्रहरूमा हार्दिक स्वागत र हार्दिक नमस्कार गर्दै अब म अगाडि बढ्न गइरहेको छु। यहाँ अर्का केही मित्रहरूले टिप्पणी पनि गर्नुभएको छ। रचना शर्मा म्याडमले बडो मिठो मिठो टिप्पणी गर्नुभएको छ। म्याडमलाई एकदम हृदयदेखि नै धन्यवाद छ। यहाँले लेख्नु भएको छ, शहीदको मन रोएको छ भन्ने मार्मिक एवं सुन्दर लघुकथा भनेर तुलसी पण्डित सरको लघुकथालाई उहाँले टिप्पणी गर्नुभएको छ। यसका लागि म्याडमलाई हार्दिक धन्यवाद। खगेन्द्र बस्याल सरले पनि रूपन्देहीबाट आफ्नो उपस्थिति जनाउनु भएको छ। तुलसी सरले अभिवादन व्यक्त गर्नुभएको छ। रचना म्याडमले एउटा लामो टिप्पणी गर्नुभएको छ। बाजागाजाका कुराहरू गर्नुभएको छ। यो बाजागाजाको बिचमै म छु र अहिले भर्खर बाजागाजा अलिक पर पुर्याएर म यहाँ बसेको छु। यति भन्दै अब हामी हाम्रा अतिथि मित्रको कुराहरू सुन्नका लागि एउटा लघुकथा बाँकी छ, त्यो म वाचन गरेर यहाँहरूलाई श्रवण गराउने कोसिस गर्दछु। त्यसपछि हामी सम्पूर्ण समय धीरकुमार सरका मुखबाट त्यसको विश्लेषण र केही चर्चा परिचर्चा सुन्न पाउनेछौँ। यति भन्दै म यो अन्तिम कथा वाचन गर्नतिर गइरहेको छु। एउटा कुरा अर्को मैले यो वाचन गर्नुभन्दा अगाडि भन्नुपर्ने हुन्छ। लघुकथालाई स्रोत कथा मानेर त्यसपछि के भयो होला भन्ने बारेमा लेखिने अर्को कथालाई उत्तर कथा भनेर भनिएको छ। यो यसरी उत्तर लघुकथा लेखिँदै आएको अवस्थामा, उत्तर कथा लेखिँदै आएको अवस्थामा मैले यो लघुकथालाई पनि आधार बनाएर उत्तर कथा चाहिँ लेख्ने गरेको छु। लघुकथाकै ढाँचामा लघुकथा नै हो त्यो, तर त्यसपछि के भयो होला त भनेर पाठकहरूलाई एक किसिमको जिज्ञासा हुन्छ। अनि हामी लेखकहरूले कल्पना गरेर यसो मिलाई मिलाइकन बनाउने हो, कुनै सम्भाव्य कुराहरू के हुन सक्दछ भन्ने आशय राखेर यहाँ हामीले तुलसी पण्डित सरको मुहार कथामा चाहिँ बुढी आमैले प्रश्न सोधेकी छन् शालिगसँग, आफ्नो छोरासँग, र त्यही छोरालाई यहाँ प्रश्न सोधिन, अब शालिगले कुनै उत्तर दिन सकेको छैन, यहाँ शालिग बोलेको छैन, मान्छेहरू मात्र यहाँ बोलेका छन्, मानवीय पात्रहरू मात्र चर्चा परिचर्चा गर्दछन्। अब यो दोस्रो लघुकथा छ जवाफ भन्ने शीर्षकको, यसलाई उत्तर कथा भनेर भनिएको छ। यो चाहिँ यसरी अगाडि बढ्दछ। अब कसरी यसले त्यसपछि के हुन्छ भन्ने बारेमा यो कथा यसरी अगाडि बढ्दछ। तपाईँको प्रश्नको जवाफ तपाईँसँगै छ। छोराको शालिगलाई बेरेको साडी र ओढाएको छाताले एकसाथ भने आमालाई। आमा अझै विक्षिप्त मनोदशामा शालिग्रामको शालिगलाई अङ्कमाल गरिरहेकी थिइन्। एक दर्जन मानिस आए, छाता र साडीलाई हटाए, आमालाई ठेलठाल पारेर बारीका पाटामा पुर्याए, शालिगलाई माल्यार्पण गरेर औपचारिकता निर्वाह गरे। अघि अघि हिँड्ने सुकिलो मुकिलो मान्छेले आफ्नो भाषणमा भन्यो, हामी काममा विश्वास राख्छौँ। शहीद शालिग्रामको शालीन त्याग र समर्पणले हामीले स्वाधीनताको फल कुपु कुपु खान पाएका छौँ। हामी कृतज्ञ छैनौँ, त्यसैले त 24 घण्टा समाजलाई उकास्न जोतिएका छौँ। तालीको गडगडाहटसँगै सभा विसर्जन भयो। पुनः शालिग एक्लो भयो। आमा पनि जुरुक्क उठिन् र सारी आफैले लगाइन्। आँखा लाल लाल पारेर शालिग नजिक गइन् र बक्न थालिन्। तेरा पाखुरीमा तागत, मनमा साहस र व्यवहारमा इमान्दारिता छौन्जेल सधैँ तँलाई सम्झन्थे साराले। शालिगराममा परिणत भएपछि वर्षको एक दिन तो पनि एकछिन, अझ व्यवहारमा होइन भाषणमा मात्रै सम्झँदा रहेछन्। छाता र साडीले एक आपसमा मुखामुख गरे। आमाको चेत बल्ल खुलेछ र मलाई लगाइन्, साडीले मस्कँदै भन्यो। छाताले ठुस्कँदै थप्यो, आमाको मनमा झरी पर्दा म काममा आउँथेँ, घाम लागिहाल्यो, म बेकामे भएँ कि। आमाले च्याप्प छाता पक्रिन् र पाइला चाल्दै भनिन्, कृतज्ञहरूले उभ्याएको स्थानमा हावाहुरी झरी वर्षा खाएर नउभि छोरा, सके तिनीहरूको मनमा पसेर खबरदारी गर, नसके सारा कर्तुत यमलोकमा रिपोर्टिङ गर। 2080 माघ 3 गते सृजना कुटी सिराबाट लेखिएको यो लघुकथा तुलसी पण्डित सरको मुहार शीर्षकको लघुकथाबाट यो उब्जिएको हो। त्यसको जन्म कथा नै त्यही हो र यो उत्तर लघुकथा मैले लेख्ने कोसिस गरेको छु। अब सरले यसलाई कसरी विश्लेषण गरिदिनुहुन्छ? हुन त मलाई साहित्यमा एउटा भन्छ कखरा सिकाउने र साहित्यमा अलिकति बामे सर्न प्रेरित गर्ने, ठेल्ने, पछाडिबाट घचेट्ने, तपाईँसँग केही कुरा छ भनेर एक किसिमको उत्साह थपिदिने, हुटुटी लगाउने, किन लेख्नु भएन भनेर झकझकाउने, यो सारा काम गर्ने श्रेय मलाई साहित्यमा लोभ देखाउने, बामे सराउने, ठेल्ने जे भने पनि सरले गर्दै आउनु भएको छ। र यही सौभाग्यले यहाँ हामीले लघुकथा प्रतिष्ठानमा पनि यहाँलाई भित्राएर यस्तै उत्साहवर्धक कुराहरू सुन्नलाई साथीहरू अलिकति साहित्यमा जागरुक बनुन् भन्ने उद्देश्यले पनि सरलाई निम्त्याउन हामीले धेरै कोसिस गऱ्यौँ आपसमा। र मैले एकचोटि जे होला सरले माने पनि नमाने पनि एकचोटि भनिहालौँ भनेर भने, सरले हार्दिकताका साथ स्वागत गरिदिनु भयो र अहिले हामीलाई सघाइरहनु भएको छ। यति भन्दै सरप्रति हामी ऋणी छौँ, अनुग्रहित छौँ सधैँभरिका लागि, र म त विशेष छँदैछु। यति भन्दै अब सरले बाँकी समय सरलाई मैले दिएँ। अलिकति लघुकथाको सन्दर्भका साथ समय अनुसार थोरै हामीलाई समय पनि निस्किसकेको रहेछ। ल सर,
हस्, धन्यवाद, धन्यवाद नन्दलालजी। मैले गर्ने भन्दा पनि तपाईँ आफ्नै प्रयत्नले उभिनु भएको हो। अब त्यसमा मैले केही भर्तै गर्न सकेको भए त्यसका लागि यत्रो प्रशंसाका शब्दहरू खर्चिनु, त्यसका लागि धन्यवाद। र अब समय थोरै छ भन्नुभयो, त्यसकारण म लघुकथातिरै लाग्छु।
यहाँ थुप्रै साथीहरूले थुप्रै कुरोहरू लेखिराख्नु भएको छ, उहाँहरू सबैलाई धन्यवाद दिँदै वास्तवमा म केही पनि होइन, तपाईँहरूले बनाएको एउटा सानो मान्छे हो। मैले सकेको जति कसैलाई केही मद्दत गरेको रहेछु भने म चाहिँ आफूलाई भाग्यमानी ठान्छु। भाग्यमानी भनेको त्यो फेटालिजम होइन, सौभाग्यशाली भनौँ न एक किसिमले। र यहाँ नन्दलाल आचार्य तपाईँले लेख्नुभएको उत्तर कथा भनेर लेख्नुभएको यो कथाको स्रोत चाहिँ वास्तवमा अघि तपाईँले दोस्रो क्रममा पढ्नु भएको तुलसी पण्डितज्यूको चाहिँ नि मुहार कथाकै जवाफमा उत्तर कथाको रूपमा तपाईँले जवाफ शीर्षक दिएर लेख्नुभएको छ। र यहाँ चाहिँ एक किसिमले तुलसी पण्डितजीको कथा लघुकथामा चाहिँ नि आमालाई अलिकता मातृप्रेमले गर्दाखेरि कमजोर पात्रको रूपमा देखाइएको छ भने यहाँनिर आएपछि चाहिँ मातृत्वमा पनि चेतना पसेको छ। यो चाहिँ एउटा नौलो कुरो हो। र जब मातृत्वमा चेतना पस्छ त्यसपछि चाहिँ नि वास्तवमा मातृत्वले के गर्छ त भन्दाखेरि अब जसका अगाडि नाङ्गिएर त्यस नाङ्गिनु चाहिँ सार्थक हुँदैन भने त्यसका अगाडि नाङ्गिराख्नु जरुरी छैन भन्ने चेतना प्राप्त भइसकेपछि ऊ चाहिँ आफ्नो इज्जत आफै चाहिँ ढाकेर के गर्छ भन्दाखेरि मातृत्व चाहिँ जुर्मुराएर उठ्छ र शहीदलाई पनि के गर्छ त भन्दाखेरि अब तिमीले चाहिँ नि यसै गरी बसिराखेर हुँदैन होइन, अब समय कस्तो भइसक्यो भन्दाखेरि शहीदले दिएको बलिदानको चाहिँ कदर गर्ने भन्दा पनि खालि औपचारिकता निर्वाह गर्ने भइसके। त्यसकारण अब यसरी चाहिँ नि यस्तो अवस्थामा शहीदले पनि चुप लागेर बस्नु हुँदैन। एक त सकिन्छ भने त्यस्ता पात्रहरूलाई खबरदारी गर्नु पर्यो। सकिँदैन भनेदेखि अब यमलोकमा भए पनि गएर चाहिँ रिपोर्टिङ गर्नु पर्यो, यमराजलाई भन्नु पर्यो। अब हाम्रो एउटा चाहिँ नै हिन्दू विधि शास्त्र अनुसार यो जगतमा पाप गर्यो भने यमलोकमा गएर चाहिँ नै सजाय भोग्नुपर्छ। यो जगतमा हामीले चाहिँ नै धर्म गर्यो भने वैकुण्ठवास हुन्छ भन्ने खालको जुन छ, अन्तिममा चाहिँ नै अब केही भएन भने यमलोकमा गएर भए पनि यी शहीदहरूले चाहिँ नै यस्ता यी शहीदको सम्मान गर्न नजान्नेहरू र भन्ने एउटा गर्ने अर्को गर्नेहरूको बारेमा चाहिँ नै यिनीहरूको चाहिँ नै पोल खोल्नुपर्छ भनेर कथा चाहिँ उहाँले सक्नुभएको छ। अब यति भनिसकेपछि म थोरै कुरो भन्ने पाउँछु कि के छ?
छ प्रशस्त छ सर।
एउटा हामीले मलाई अलिकता नन्दलालजीको यो उत्तर कथा भन्ने पढ्दै गर्दा मलाई चाहिँ इन्द्रबहादुर राईको सम्झना आयो। दार्जिलिङ भारतबाट हुनुहुन्थ्यो। उहाँले चाहिँ नेपाली कथामा तीनवटा प्रवृत्ति चाहिँ नि तपाईँ हामीले पढेकै हो। पहिला यथार्थवादी कथा लेख्नुभयो, त्यसपछि आयामेली कथा लेख्नुभयो र तेस्रो चरणमा गएर चाहिँ उहाँले लीला लेखन गर्नुभयो। र नन्दलालजीको यो उत्तर कथा पढ्दै गर्दा मलाई चाहिँ त्यसको सम्झना आयो। त्यहाँ चाहिँ के छ भन्दाखेरि अब इन्द्रबहादुर राई नव नव प्रयोग गरिराख्ने प्रयोगवादी कथाकार हुनुहुन्थ्यो। उहाँले चाहिँ नि आफ्नो कथा लेखनको तेस्रो चरणमा आएर चाहिँ के गर्नुभयो भन्दाखेरि गुरुप्रसाद मैनालीले लेखेको जुन परालको आगो कथा छ त्यसलाई चाहिँ नै उहाँले के गर्नुभयो त भन्दाखेरि विपठन के अरे विनिर्माण गरेर लेख्नुभयो। अब यस्तो अवस्थामा उहाँले के गर्नुभएको थियो त भन्दाखेरि पात्र तिनै, कथा तिनै, निष्कर्ष तिनै, तर प्रस्तुति फरक गरेर लेखेर उहाँले चाहिँ नि त्यो गुरुप्रसाद मैनालीले लेख्नु भएको जुन परालको आगो कथा थियो त्यसको संरचनामा परिवर्तन गरेर चाहिँ उहाँले लेख्नु भएको थियो र त्यसलाई लीला लेखन भन्नुभएको थियो। र लीला लेखनको सार एउटै मात्रै हो, हामी सबै भ्रममा बाँचिराखेका छौँ भन्ने हो।
मैले केवल यो के को अर्थमा भने भन्दाखेरि प्रयोगको अर्थमा है। इन्द्रबहादुर राईले नेपाली कथामा लीला लेखन मार्फत प्रयोग गर्नुभयो भन्ने सन्दर्भमा मात्रै मैले यो कुरो गरेको हो। त्यस्तै नन्दलालजीले पनि लघुकथाका क्षेत्रमा चाहिँ पहिलो स्रोत कथालाई आधार मानेर त्यहाँ त्यसको जुन एउटा पूरक कथा जस्तो लेखेर चाहिँ उहाँले त्यसलाई उत्तर कथा भनेर चाहिँ नै दिनुभएको छ। र यसरी अब एउटा कुरो के आउँछ भन्दाखेरि यो विनिर्माणवादीहरूले के गर्छन् भन्दाखेरि हामीले जुन कुरालाई मानिआएका छौँ त्यो कुरोलाई चाहिँ भत्काइदिन्छ र नयाँ तरिकाले प्रस्तुत गरिदिन्छ, जुन इन्द्रबहादुर राईले आफ्ना कथामा गर्नुभएको थियो। अब यहाँनिर आएर चाहिँ उहाँले के गर्नुभएको छ त भन्दाखेरि नन्दलाल आचार्यले अघि उहाँले आफ्नै मुखले पनि भन्नुभयो, कथा जहाँनिर पुगेर टुङ्गिएको हुन्छ, कथाकारले लेखिसकेपछि अथवा लघुकथाकारले लघुकथा लेखिसकेपछि जहाँनिर गएर टुङ्गिएको हुन्छ, के त्यति मात्रै अन्तिम बिन्दु हो त, त्यसपछि चाहिँ केही पनि रहँदैन त बाँकी भन्ने प्रश्नको उत्तर दिने सन्दर्भमा उहाँले चाहिँ के गर्न थाल्नु भएको छ भन्दाखेरि उत्तर कथा लेख्न थाल्नु भएको छ। र जीवन र समाजलाई प्रस्तुत गर्ने क्रममा लघुकथाले जुन एउटा पात्र सिर्जना गरेको हुन्छ, जुन परिवेश सिर्जना गरेको हुन्छ, जुन चाहिने एउटा विषय उठान गरेको हुन्छ र जुन घटनालाई उसले प्रस्तुत गरेको हुन्छ, त्यो के लघुकथाकारले जहाँनिर लगेर टुङ्ग्याएको हो त्यहीँनिर मात्रै टुङ्गिएर चाहिँ समाप्त हुन्छ त भन्दाखेरि हुँदैन। जीवन त्यहाँबाट पनि अगाडि सरिराखेको हुन्छ, समाज त्यहाँबाट पनि अगाडि बढिराखेको हुन्छ। हो त्यो जीवन र समाज जहाँबाट अगाडि बढिराखेको हुन्छ, एउटाले चाहिँ नै जहाँनिर पुगेर टुङ्ग्याएको हुन्छ त्यहाँबाट अगाडि लाने काम चाहिँ नन्दलाल आचार्यले यो उत्तर कथा मार्फत गर्नुभएको छ भन्ने मलाई लाग्छ। र यो प्रसङ्गमा मलाई एउटा कुरो सम्झना आइराखेको छ। त्यो प्रसङ्ग भनेको के हो भन्दाखेरि रिले रेस। रिले रेस दौडिँदाखेरि एउटा धावकले दौडेर मात्रै पुग्दैन। वास्तवमा एउटा धावकले मात्रै दौडेर पुग्ने भए त्यहीँनिरै त्यो चाहिने त्यो रिले रेस चाहिने समाप्त हुन्थ्यो। तर के गर्छ भन्दाखेरि अब रिले रेसमा त अब चारवटासम्म हुन्छ धावक, एउटाले जहाँनिर पुगेर टुङ्ग्याएको हुन्छ, अर्काले त्यहीँबाट चाहिने त्यो दौड सुरु गरिराखेको हुन्छ, दोस्रोले जहाँनिर पुगेर दौड अन्त्य गरेको हुन्छ, तेस्रोले त्यहीँबाट सुरु गरिराखेको हुन्छ र तेस्रो पछि चौथो आएको हुन्छ र रिले रेस चाहिँ त्यहीँ पनि सकिन्छ। हो, नन्दलाल आचार्यजीको यो उत्तर कथा पढ्दै गर्दाखेरि मलाई त्यही रिले रेसको चाहिँ सम्झना आएर मैले जीवन र समाजको सन्दर्भलाई चाहिँ जोडेर अब यहाँ पनि के गर्नुभएको छ त भन्दाखेरि आमाले चाहिँ नै त्यहाँ प्रश्न गर्नुभएको छ मुख्य कथामा, छोरा तिमी हिजो मसँग हुँदा तिम्रो मुहारमा खुसी थियो, तर अहिले यो मुहारमा अँध्यारो छाएको हो भनेर चाहिँ नै जहाँनिर तुलसी पण्डितजीले चाहिँ नै मुहार कथालाई समाप्त गर्नुभएको थियो त्यहीँबाट चाहिँ उहाँले टपक्क टिपेर के गर्नुभएको छ नन्दलाल आचार्यजीले उत्तर कथामा भनेदेखि अब शीर्षकमा भनेको जस्तै जवाफ दिन थाल्नु भएको छ र तपाईँको प्रश्नको जवाफ तपाईँसँगै छ भनेर छोराको शालिगलाई बेरेको साडी र ओढाएको छाताले एकसाथ आमालाई भनेको छ। र यहाँ अर्को एउटा नौलो प्रयोग के भएको छ भन्दाखेरि केवल मानवीय पात्र मात्र प्रयोग भएको छैन, यो पात्र त तुलसी पण्डितजीको स्रोत कथामा पनि प्रयुक्त छ। यो छाता र यो के भन्नुभएको छ साडी, साडी त अब आमाले लाएरै आउनुभएको छ, छाता। अब त्यो मानवेत्तर पात्रका रूपमा रहेको साडी र छाता अब नन्दलालजीको कथा लघुकथामा आएर के हुन्छ त भन्दाखेरि पात्र छ मानवेत्तर तर संवाद गर्छ, मानवीय संवाद गर्छ र उसले के गर्छ त भन्दाखेरि तपाईँको प्रश्नको जवाफ तपाईँसँगै छ भनेको जो कमजोर पात्र हो उसले आफूभित्रको क्षमता आफैसँग छ भन्ने कुरा थाहा पाउनुपर्छ भनेर चाहिँ नि यसरी साडी र छाताले चाहिँ नि भनेको छ। र अनि त्यसपछि आमामा के भएको छ भन्दाखेरि एक खालको चेतना पलाएको छ। अब त्यति बेलै अब ती एक खालको देखावटी गर्ने र अब शहीद दिवसलाई चाहिँ खालि औपचारिकतामा सीमित गर्नेहरूले आएर आमालाई हुर्याएको छ। तर तिनीहरू बिदा भइसकेपछि फेरि के भएको छ भन्दाखेरि आमामा चाहिँ नि एक त साडी र छाताको संवादले आमामा चेतना पलाएको छ भने अर्को कुरो अब शहीद दिवस जस्तो महत्त्वपूर्ण अवसरलाई औपचारिकतामा सीमित गरेर चाहिँ नै शहीदहरूको योगदानको जुन अवमूल्यन गरिराखेको देखि आफ्नै आँखाले प्रत्यक्ष देखेपछि आमामा चाहिँ विद्रोह पलाएको छ र अब उनले चाहिँ त्यो विद्रोह फेरि छोरासँग संवाद गर्ने क्रममा चाहिँ व्यक्त गरेको देखिन्छ। त यसरी अब इन्द्रबहादुर राईले एक समय नेपाली कथामा चाहिँ नि एक खालको प्रयोग गर्नुभएको थियो भने अहिले चाहिँ नि नन्दलाल आचार्यजीले यो उत्तर कथाको सिर्जना गरेर, हुन त उहाँले अर्को एक खालको पञ्चाल कथा भनेर पनि लेख्ने गर्नुभएको छ, पञ्चाल लघुकथा भनेर। अहिले यहाँ चाहिँ नि सन्दर्भवश उहाँले उत्तर कथा भनेर एउटा कथाको समाप्तिपछि पछिदेखि फेरि सुरु गरेर चाहिँ कथा लेख्ने चलन चलाउनु भएको छ। र अन्तिममा म अब समय सकिसके जस्तो लाग्यो, म एउटा मलाई अलिक घत परेको कुरो भन्छु। नन्दलालजीले यो जवाफ उत्तर कथाको रूपमा जवाफ कथा लेख्ने बेला चाहिँ के गर्नुभएको छ भन्दाखेरि यहाँनिर चाहिँ नि एक खालको राइम भनौँ न, एक खालको साङ्गीतिकता सिर्जना हुने किसिमले चाहिँ लेख्नुभएको मैले देखेको छु। त्यो कुरो म व्यक्त गर्छु, यहाँहरूलाई कस्तो लाग्छ? जस्तो यहाँ सको प्रयोग चाहिँ धेरैचोटि भएको छ र त्यसले एक खालको चाहिँ नि कथामा लचकता चाहिँ ल्याएको छ भन्ने मलाई महसुस भएको कुरो मैले व्यक्त गरेको हुँ। जस्तो शहीद भन्नुभएको छ, स आएको छ, शालिग भन्नुभएको छ, स आएको छ। अब त्यो शालिगको नाम अथवा छोराको शहीद हुनेको नाम पनि शालिग्रामै छ, उसको व्यक्तित्व शालीन छ होइन, त्यसपछि ऊ समर्पित छ होइन। अनि अब उसैको चाहिने योगदानलाई लिएर उसैको गुणगान गर्नेहरूले तपाईँकै कारणले हामी स्वाधीन भएका छौँ भनेको छ, अनि समाजलाई चाहिने हामीले उकास्ने काम गरेका छौँ भनेको छ, स नै आएको छ होइन। त्यसै गरेर शहीदको सम्मानमा सभा आयोजना गरिएको छ, त्यहाँनिर शहीदको सम्झना गरिएको छ, शहीदकी आमाले सारी लगाएकी छ, शहीद जिउँदो छँदा साहसी छ, शहीदलाई जिउँदो छँदा सधैँ सम्झिन्थे, कसले सम्झिन्थे भन्दाखेरि साराले सम्झिन्थे। यसरी सको प्रयोग चाहिँ उहाँले यो लघुकथामा पटक पटक गरेर उहाँले चाहिँ नि यो उत्तर कथा लेख्नुभएको छ। र यो उत्तर कथा चाहिँ एक किसिमले शहीदको सम्मान नभएको कुरोलाई चाहिँ अब चुपचाप बसेर हुँदैन, त्यो विषयलाई चाहिँ जहाँ जहाँ उठान गर्नुपर्ने हो त्यहाँ त्यहाँ उठान गर्नुपर्छ भनेर चाहिँ भन्दै यो चाहिँ नि उहाँको लघुकथा सकिएको छ। मैले यति भने यो तीनवटा लघुकथाको विषयमा, र अब फेरि नन्दलालजीतिरै मैले हस्तान्तरण गरेँ।
हस् सर, धन्यवाद। यहाँले आन्ध्र भुँडी समेत धुने काम गरिदिनु भयो, देखाइदिने काम गर्नुभयो। अब कतिपय कुराहरू मैले पनि आफै लेख्ने मान्छेले पनि नबुझेका कुराहरू बुझाइदिनु भयो, यहाँप्रति विशेष म अनुग्रहित छु। स्वादिलो उत्तर लघुकथा भन्दै धेरैजनाले भन्नुभएको छ। यहाँ रचना म्याडमले अन्तिमसम्म आएर यहाँ साथ सहयोग गर्नुभएको छ। आज मात्रै होइन, हिजो अस्ति धेरै दिनदेखि म्याडमले हामीलाई उत्साह थपिदिने काम गर्नुभएको छ। आज शारदा म्याडम पनि अन्तिमसम्म बस्नुभएको छ। अहिले म तिलक तारामी सरलाई धेरै कालपछि म देखिरहेको छु। हुन त हिजो अस्ति पनि उहाँ आइराख्नु भएको थियो।
र सरको लघुकथाहरू चाहिँ अलिक हेर्न पाइएको छैन, अचेल सरलाई अलिक व्यस्तता छ जस्तो छ। र मैले यहाँ कतिपयलाई सम्झन सकिनँ होला। निकै प्रभावी कथा भन्दै लक्ष्मण ग्यावाली सरले कथाहरूलाई प्रशंसा गर्नुभएको छ। सुन्दर कथा भन्दै शारदा म्याडमले पनि आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। गोविन्द कुइकेल सरले धीरकुमार सरको यहाँ प्रशंसा राम्ररी गर्नुभएको छ। त्यसै गरेर रचना म्याडमले पनि आज वाचनमा अलिकति निखारपन आएछ भनेर शब्द खर्च गरिदिनु भएको छ। यसका लागि पनि सम्पूर्ण सर्जक मित्रहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। र मैले कतिपयको नाम भन्न छुटाएँ होला, यसका लागि सरी भन्नु बाहेक मसँग अर्थ विकल्प छैन। यहाँ सान सन्तोष मण्डल लम भनेर एकजना कुन चाहिँ सर हुनुहुन्छ, विवेक देव, रोशन पराजुली सरलाई पनि म देखिरहेको छु, बिरु श्रेष्ठ सर, नवीन लगायतका मित्रहरूप्रति आभार व्यक्त गर्दै स्वागत गर्दछु अन्तिममा। त्यसै गरेर यहाँ मैले भन्न छुटाएको केही कुनै व्यक्ति हुनुहुन्छ भने भोला प्रसाद तिमसिना शर्मा सर पनि उपस्थित भएर मनोभावनाका साथ आफ्नो उपस्थिति देखाउनु भएको छ। गङ्गा आचार्य सापकोटा म्याडम पनि उपस्थित हुनुभएको छ, म्याडमलाई पनि हार्दिक स्वागत र नमस्कार। अरू अन्जु म्याडम हुनुहुन्छ। ल सबैमा स्वागत गर्दै अब हामीलाई समयले बिदा हो भनेर जानकारी दिइसकेको अवस्था छ। सर, आजको कार्यक्रम यतिकै टुङ्ग्यौँ कि अब केही छ कि?
हुन्छ, धन्यवाद सबैलाई, नमस्कार पनि छ सबैजनालाई मेरो तर्फबाट।
हस् हस्, शुभरात्रि।